यो रेशम खेती चाहिँ अब लगभग 35-36 वर्ष भयो पुरानो। यो चाहिँ मेरो पुर्खौली खेती हो, बुवाले सुरु गर्नुभएको थियो। हामी चाहिँ यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ। अब विशेष गरी चाहिँ हामी धादिङमा सुरु गरियो। अनि अलिकति त्यो साँग्रो जमिन भएको कारणले अलिकति फराकिलो जमिन र अब केही बेरोजगारीलाई रोजगारी पनि दिन सकिन्छ भनेर यो दाङको चाहिँ देउखुरीमा चाहिँ यो रोजेर अनि यहाँ चाहिँ अहिले यो 3 वर्ष लगभग भयो यहाँ दाङमा सुरु गरेको चाहिँ। यो सुरुमा चाहिँ हामीले जमिन छनौट गर्छौँ। त्यो जमिनमा चाहिँ किम्बु रोपाइ हुन्छ। किम्बुबाटै सुरु हुन्छ। किम्बुलाई चाहिँ किरालाई चाहिँ 1 महिना पालन गरिन्छ। 25देखि 28 दिन त्यो टेम्परेचर हेरेर हुन्छ, 1-2 दिन ढिला चाँडो हुन्छ। अनि त्यसमा कोकुन बन्छ। कोकुनलाई चाहिँ अनि हामीले ढुगानी गरेर उद्योगसम्म लिएर गएर त्यसलाई प्रशोधन गर्ने काम गरिन्छ। मैले सुरुमा 10 बिघा गरेँ, त्यो वर्ष पछाडि चाहिँ 45 बिघा पुग्यो। अहिले चाहिँ लगभग 100 बिघा चाहिँ लगाउने हाम्रो लक्ष्य पनि हो र किसानहरू पनि एकदम आइराखेका छन्।
यो हामीले तातो पानीमा गराएर अनि पकाएर तातो पानी फालेर चिसो पानी राखेर अनि यो रेसा निक्लिन्छ, त्यहाँपछि हामीले एकट्ठा भएर धागो गराउँछौँ।
मोटामोटी 30 जना जतिलाई रोजगारी दिइराखेको छ अहिले। व्यापारीलाई मैले दिन्छु, जापान अमेरिका लाने चाहिँ व्यापारीहरू छन्, तिनलाई चाहिँ मैले 80% धागो उनलाई बिक्री गर्छु। 20% चाहिँ मैले बाँकी रहेको चाहिँ आफूले कपडा बनाएर नेपालको चाहिँ अब काठमाडौँ, चितवन अनि हाम्रो बुटवल यस्ता यस्ता सहरहरूमा चाहिँ अलिकति विशेष रेशम लगाउन चाहनेहरूले चाहिँ लानुहुन्छ। कपडामा सबै चिज छ। अब यो आस्कोट छ, त्यसपछि साडी विशेष गरी महिलाहरूलाई सल भयो, रुमाल भयो, यी चिजहरू बढी रेशमको दौरा सुरुवाल भयो।
पश्चिम नेपालमै दाङको गढवा गाउँपालिका वडा नम्बर 4 मा खेती गरिएको यो किम्बु खेती जो पछिल्लो समय किसानहरूको लागि यो आकर्षणको केन्द्र बनेको छ र यसको बारेमा बुझ्नको लागि दिनहुँ जसो विभिन्न किसानहरू यहाँसम्म आइपुग्ने गरेको यो खेती गर्ने कृषकले बताउनु भएको छ। र यसतर्फ नेपाल सरकारले लगानी गर्न सकेमा यसलाई अझै प्रवर्धन गर्दै रेशम उत्पादनमा उल्लेखनीय उत्पादन हुन सक्ने सम्भावना देखिन्छ। एबी न्युज खबरका लागि आरके शीतल, गढवा, दाङ।